अन्तत दर्शकबिनहरू के हुँदैछ त कान्छी सिरियलमा? दर्शकबिनहरू गएको कान्छी भाग 269मा भने के के भयो त र अब आउने कान्छी भाग 270मा भने के के होला त? दर्शकबिनहरू यतापट्टि सागर र सलिनाले यता सल्लाहगारीमा भेटेका थिए। यता सागरले सलिनालाई कल गरेर भेट्नको लागि बोलाएका थिए र उनीहरू दुईजना भेटेका थिए। तर दर्शकबिनहरू त्यहाँ भने अन्तिममा चाहिँ यता कान्छीले आएर सागर र यता सलिना आफ्नो कोठातिर जाँदै गर्दा यता कान्छीले आएर बुढा भनेर चिच्याइसकेपछि सागर र यता सलिना आत्तिएका थिए। तर दर्शकबिनहरू यो वास्तवमा उनीहरूले साँच्चीकै भेटेका भने होइन रहेछन्। यो चाहिँ यतापट्टि सलिनाले सागरलाई चाहिँ आफूसँग भेट्दाफेरिमा पक्कै पनि कान्छीले चाहिँ यस्तो गर्न सक्छ भन्ने हिसाबले सपना देखेकी रहेछिन् दर्शकबिनहरू। र पछि यता कान्छीलाई चाहिँ कान्छीले दर्शकबिनहरू यता सलिनालाई हात हालिसकेपछि लात्ताले हानिसकेपछि चाहिँ यता सलिना भने ओछ्यानबाट तल खस्छिन् र उनको सपना रहेछ दर्शकबिनहरू। अब भने यता सलिनाले फेरि सपना देखिसकेपछि सागर र कान्छी बस्दै आइरहेको घरबेटी त्यो एउटा काम गर्ने बहिनीलाई चाहिँ त्यहाँ भेटेकै हुन्छन् र सागर र कान्छी आइसके भनेर उनले थाहा पाइसकेपछि फेरि पछि सागरलाई कल गर्छिन्। तर सागरलाई कल गर्दा फेरिमा म तिमीलाई भेट्नको लागि कान्छीलाई लिएर आउँछु, नत्र म एक्लै भेट्नको लागि मिल्दैन तिमीसँग भनेर सागरले भन्छन्। तर यतापट्टि सलिनाले भने त्यसरी हुँदैन, तिमी एक्लै आऊ भनेर भनेकी हुन्छन् र मेरो सबै जे भन्नु भए पनि तिमी नै हो, तिमी बाहेक मेरो कोही पनि छैन भनेर यता सलिनाले चाहिँ सागरलाई एकदमै ब्ल्याकमेलिङ गरेको टाइपले कुरा गरिरहेको हुन्छन्। तर सागरले मेरो जे भने पनि मेरो पनि श्रीमती नै हो र श्रीमती बिना मैले केही पनि निर्णय लिन सक्दिनँ र मैले कान्छीसँग चाहिँ कसम पनि खाइसकेको छु भनेर यता सागरले सलिनालाई भन्छन्। तर सलिनालाई चाहिँ पछि मलाई चाहिँ यस्तो जिद्दी गर्ने भए तिमीले चाहिँ फोन सोन नगर, म तिमीलाई भेट्दिनँ, तिमी जेसुकै गर भनिसकेपछि सलिना भुइँमा मोबाइल फालिदिएर उनी त्यहाँ चाहिँ घुँडा टेकेर बस्छिन् दर्शकबिनहरू। र दर्शकबिनहरू अब सलिनाले पक्कै पनि सागरलाई फेरि बार बार कल भने गर्नु हुँदैन, किनभने सलिनाले एकदमै धेरै दुःख दिइरहेकी छिन् सागर र कान्छीलाई र यतापट्टि प्रियाले पनि दुःख दिइरहेकी थिए। तर अहिले प्रियाको आफ्नै बिजोग अवस्था छ दर्शकबिनहरू। उसले फालेको खानेकुरा समेत खानुपर्ने दिन आएको छ, किनभने उसले यता सागर र कान्छीलाई पहिलादेखि नै सताउँदै आइरहेकी थिए। तर अहिले उसले आफूले गरेको पापको फल चाहिँ भोगिसकेकी छे। अहिले उसलाई एकदमै गाह्रो अप्ठ्यारो परिसकेको छ। उसको साथमा अहिले न त जुने छे न त यता सलिनाले बिचमा साथ दिएकी थिए, तर सलिना पनि उसको साथमा छैन। र दर्शकबिनहरू यता सागरको आमाले पनि दुःख पाउनुसम्म पाइसकेकी छिन्। उनले चाहिँ त्यो भूमिकाको पछि लाएर चाहिँ यता सागर र कान्छीलाई बदनाम गराउने हिसाबले लागिरहेकी थिइन्। तर अहिले उनको हालत एकदमै बिजोग भइसकेको छ। र दर्शकबिनहरू यतापट्टि सागर र कान्छी अहिले बस्दै आइरहेको घरबेटी साउनीले अब पक्कै पनि कान्छीले चाहिँ सबै कुरा सागरलाई भन्छे र सागरलाई भनिसकेपछि सागरले पक्कै पनि आफ्नो श्रीमानलाई भन्छन् र भनिसकेपछि मलाई आफैलाई अप्ठ्यारो पर्छ, म अहिले सुध्रिसकेको छु, तर सागरले सबै कुरा पहिलाको कुरा लगाइदिइसकेपछि मेरो सम्बन्ध बिग्रिन्छ भन्ने हिसाबले अहिले त्यहाँबाट चाहिँ मेरो आफन्त यो घरमा आउँदैछन्, त्यही भएर चाहिँ दाइसँग कुरा गर्नु पर्यो भनेर चाहिँ यतापट्टि बहिनी चाहिँलाई कुरा गरिरहेकी हुन्छन् यता सागर र कान्छी बस्दै आइरहेको घरबेटी साउनीले। र दर्शकबिनहरू त्यहाँ पक्कै पनि सागर र कान्छीलाई त्यो घरबाट साउले निकाल्ने छैनन् आफन्त नै आए पनि, किनभने सागर र कान्छी जतिको असल मान्छे अरू कोही पनि पाइन्न, काम गर्ने भए पनि कोठामा बस्ने भए पनि भन्ने कुरा यता साउलाई थाहा भइसकेको छ दर्शकबिनहरू। तर यता घरबेटी साउनीले भने आफूले गरेको पहिला यता कान्छीको पहिलाको सासू र श्रीमानको हत्या गरेकी थिइन् र यो सबै कुरा खोताल खुतुल भएर सबै बाहिरिन्छ र त्यसपछि म आफैलाई अप्ठ्यारो पर्छ भन्ने हिसाबले यतापट्टि यता सागर र कान्छीको घरबेटी साउनीले चाहिँ बहिनीसँग कुरा गरिरहेकी हुन्छन्। तर बहिनीले दाइले कुरा मान्नुहुन्न, किनभने सागरलाई एकदमै धेरै विश्वास गर्नुहुन्छ दाइले, त्यो भएर सागरलाई यहाँबाट निकाल्ने कुरा हुँदैन भनेर उनले भनिसकेकी छिन्। तर एकचोटि कुरा गरौँ भनेर भनेकी छिन्। उनले अब विभिन्न षड्यन्त्रहरू गरेर सागर र कान्छीलाई त्यहाँबाट निकाल्नको लागि प्रयास गर्ने नै छिन्, तर त्यो पनि गर्नु हुँदैन, किनभने यता सागर र कान्छीले पनि उसको विगतको कुरा साउलाई नभनिदिएर र यतापट्टि उसले पनि सागर र कान्छीलाई त्यो घरबाट ननिकालेर एक आपसमा मिलेर बसे नै उनीहरूको राम्रो हुन्छ दर्शकबिनहरू। त्यही भएर उनीहरूले चाहिँ मिलेरै बस्नुपर्छ, किनभने एकअर्कामा मिलेर बस्दाफेरिमा जे काम पनि गर्न सकिन्छ जसरी पनि र सबै कुराहरू सफलता मिल्छ। र दर्शकबिनहरू यतापट्टि ठुलेले अहिले केटी जिस्काउँदै हिँडिरहेको छ। उसले भर्खरको 18-20 वर्षको केटी होस् वा बिहे भइसकेको केटीहरू सबैलाई जिस्काउँदै हिँडिरहेको छ। तर अहिले ठुले पनि नराम्रोसँग झुक्किसकेको छ, किनभने उसले चाहिँ कहिले घरको ढोकामा बसेर केटी जिस्काउने त कहिले गाडीमा बसेर केटीलाई जिस्काउने काम गरिरहेको थियो। तर अहिले उसको आफ्नै पहिलाको कान्छी श्रीमती चन्डुलाई चाहिँ उसले आफ्नो कोठातिर लगेको थियो एकान्तमा। तर त्यहाँ चाहिँ चन्डुले छोटो छोटो कपडा लगाएर, उसले मास्क लगाएर, चस्मा लगाएर चाहिँ आएकी थिइन्। तर त्यति हुँदा पनि उसले चिन्न सकेको थिएन। तर उसले यता चन्डुले नै बरु कतै गफ गर्नको लागि एकान्तमा जाउँ भनेर भनिसकेपछि ठुलेले पनि त्यही नै खोजिरहेको थियो र त्यही हिसाबले उसले कोठातिर जाँदाफेरिमा त्यहाँ चाहिँ अब मास्क खोल भन्दाफेरिमा त्यहाँ चाहिँ यता चन्डुले चस्मा र मास्क खोल्छिन्। त्यसपछि ठुले बेहोस हुन्छ दर्शकबिनहरू, किनभने ठुलेले सोचेकै थिएन कि त्यो चन्डु हो भनेर। आफ्नै श्रीमतीसँग झुक्किने श्रीमान सायदै संसारमा कमै हुन्छन् होला, तर त्यसमध्ये ठुले एक पनि हो, किनभने उसको बोली, हाउभाउ, उसको शरीर सबै कुराहरूले ठुलेले चिन्नै पर्थ्यो, तर चिनेन। नचिनिसकेपछि अहिले ठुले चाहिँ नराम्रोसँग झुक्किसकेको छ। अब ठुलेले चन्डुलाई के गर्ला त? त्यहाँबाट पक्कै पनि भाग्नेछ ठुले, किनभने चन्डुलाई त्यसरी चाहिँ छोडिसकेपछि, चन्डु अर्कैसँग लागेर हिँडिसकेपछि ठुलेले छोडिदिएको थियो। यता चन्डु पनि घरमा जान सकिरहेकी थिएनन्। तर अहिले ठुलेको अवस्था देखिसकेपछि, ठुलेले जता पनि केटी जिस्काएर हिँडेको देखिसकेपछि यतापट्टि चन्डुले पछि पछि लाएर हेरिरहेकी थिइन् ठुलेलाई। तर अहिले ठुलेलाई नमजासँग चन्डुले झुक्काइसकेकी छिन् र अब ठुलेले पनि चन्डुलाई बाँकी राख्ने होला छैन र सागर र कान्छीले पनि त्यो घर छोडेर जानुहुन्न र त्यो घरको साउ एकदमै असल छन्। तर यतापट्टि साउनी भने खराब छिन्, तर साउनीले पनि यता सागर र कान्छीलाई त्यस्तो नराम्रो व्यवहार गर्न भने हुँदैन। र दर्शकबिनहरू, तपाईँहरूले कान्छी सिरियल कुन ठाउँदेखि हेर्दै आउनुभएको छ तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र आजलाई भने हामीहरूलाई यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।